भोटेकोशी बाढीले निम्त्याएको विपदको पीडा अझै उस्तै छ। घरबार गुमाएकाहरू छन्, सडक र संरचना क्षतिग्रस्त छन्। प्रभावित नागरिकलाई अहिले सबैभन्दा बढी आवश्यकता छ उद्धार, राहत र सुरक्षित व्यवस्थापनको। तर विपदको यही संवेदनशील समयमा प्रभावित क्षेत्रमा अर्को दृश्य देखिन थालेको छ। राहत र उद्धारका नाममा भिआइपीहरूको लस्कर। नुवाकोटको विदुर क्षेत्रका सडकभर रातो नम्बर प्लेटका सरकारी सवारी साधन, नेता, सांसद, दलका कार्यकर्तादेखि आफूलाई समाजका नवनिर्मित अभियन्ता बताउनेहरू यति बेला पुग्न थालेका छन्। कोही राहत सामग्री बोकेर पुगेका छन्, कोही स्थलगत निरीक्षणका नाममा पुगेका छन्। विपदको समयमा राज्यका जिम्मेवार अधिकारी र राजनीतिक नेतृत्व प्रभावित क्षेत्रमा पुग्नु स्वाभाविक हो, तर त्यसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने प्रश्न उठेको छ। प्रभावित क्षेत्रमा उद्धार र राहतको काम सहज बनाउनु पर्ने बेला ठूलो सङ्ख्यामा भिआइपीको आवागमन हुँदा सडक व्यवस्थापनदेखि सुरक्षा परिचालनसम्म सुरक्षा निकायमाथि थप दबाव परेको देखिन्छ। यही विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबारको संसद बैठकमा समेत उठाएका थिए। विपद प्रभावित क्षेत्रमा राज्यको उपस्थिति आवश्यक हुने, तर राज्यको उपस्थिति र भिआइपीको भिडबीच फरक छुट्याउनु पर्ने उनको भनाइ थियो।
लब्ध प्रतिष्ठित, प्रतिष्ठित, प्रसिद्ध व्यक्ति घटनास्थलमा पुग्दा कहिलेकाहीँ सुरक्षा निकायले अतिरिक्त ध्यान उहाँहरूको सुरक्षालाई पनि दिनुपर्ने जटिलता पनि रहन्छ। कहिलेकाहीँ लोकप्रिय मानिसहरू हुँदा त्यो भिडभाडले विषयान्तर हुने र अन्य चुनौतीहरू थपिने जोखिम पनि रहन्छ। यस्ता कुराहरूलाई मध्यनजर गर्दै हामीले दिने राहत सामग्री, हामीले गर्न खोजेको काम, हामीले गर्न खोजेको मानवीय सेवा, त्यसलाई अझ चुस्त र प्रभावकारी बनाउन स्थानीय प्रशासनको संयन्त्रमा गर्न सकियो भने त्यो प्रभावकारी पनि हुने रहेछ। कहिलेकाहीँ अवस्था यस्तो पनि आउँछ कि राहत प्राप्त गर्नेले राहतमाथि राहत प्राप्त गर्दछ, थोरै पर, थोरै लुकेको, थोरै दुर्गम, अलिकति दुःख गरेर पुग्नुपर्ने ठाउँका मानिसहरू भोकै रहने पर्ने अवस्था पनि रहन्छ। यसका लागि सबैभन्दा राम्रो उपाय भनेको प्रशासनसँग समन्वय गर्ने नै हो।
राहतका नाममा फोटो खिचाउने र केही सामग्री हस्तान्तरण गरेर फर्किने प्रवृत्तिभन्दा प्रभावित नागरिकको वास्तविक आवश्यकता पहिचान गरेर एकद्वार प्रणाली मार्फत राहत पुर्याउनु अहिलेको सबैभन्दा टटकारो आवश्यकता हो। विपदको समयमा नागरिकलाई राज्यको आश्वासन होइन, तत्काल उद्धार र सुरक्षित बासोबास, खाद्यान्न, औषधि र आवश्यक मानवीय सहयोग चाहिएको छ। त्यसैले भिआइपीको लस्कर देखाएर राज्य सक्रिय भएको सन्देश दिनुभन्दा प्रभावित क्षेत्रमा राज्यको संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गर्नु जरुरी छ। यसरी आवश्यकभन्दा बढी चर्चित हुनु र राहतका नाममा आफूलाई सर्वेसर्वा मान्नेहरूको व्यवस्थापन यति बेला सुरक्षा चुनौती पनि बनेको छ। उनीहरू जोखिम स्थानमा पुग्न खोज्ने, अनावश्यक रूपमा समूह भेला गरेर आफू खुसी रूपमा राहतको पोको खोल्ने प्रतिस्पर्धाले एकद्वार प्रणाली त ध्वस्त नै हुन्छ, त्योभन्दा बढी यसले असहजता समेत निम्त्याउने प्रश्न छ। त्यसैले लाभा लस्करको तामझाम विपदका स्थानमा देखाउनु पटक्कै शोभनीय हुँदैन। त्यसैले विपदको सामना सबैले जुटेर गरौँ, प्रतिस्पर्धा र चर्चाका लागि पटक्कै होइन। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।